नमस्कार। आज म खुसी छु किनकि मेरो हातमा छ खुसी, विजय कुमारको खुसी। यस पुस्तकले मदन पुरस्कार प्राप्त गरेको छ र पछाडि सारा जीवन प्रश्न सोधेँ, अब उत्तर दिन चाहन्छु। र खुसी पाउन भएको जुन हतार छ त्यसैबाट अब सुरुवात गरिहालौँ। सुरुवात प्रसव वेदनाबाट। प्रसव वेदना। हामी सबै जे भन्न सक्छौँ त्यही कुरा अभिव्यक्त गर्नु लेखकको काम होइन। हामी जे भन्न असमर्थ छौँ त्यो व्यक्त गर्नु लेखकको दायित्व हो। अनेस निम। एउटा पुस्तक लेख्ने रहर थियो। कस्तो पुस्तक, कसरी लेख्ने, मसित उत्तर थिएन। कुनै दिन पुस्तक लेख्नेछु भन्ने बालसुलभ चाहना बाहेक मसित अरू केही थिएन। न विषय, न शब्द, न त बिना विषय पाठकलाई बाँधेर राख्न सक्ने शब्दकला, केही पनि त थिएन सिवाय एक रहर। सपनाको बीजारोपण भएको वर्षौँ वर्षपछि पनि मैले त्यो पुस्तकको एक अक्षर लेख्न सकिनँ। कागजमा अक्षर नलेख्दा नलेख्दै वर्षौँ साथीभाइलाई म पुस्तक लेख्दैछु लेख्नेछु भन्दै हिँडेँ। कोसिस नगरेको होइन, कागजमा नकोरे पनि उकुस मुकुसको मसीले मनको भित्तामा नलेखेको होइन। भरिन त पुरै भरिएको थिएँ, पोखिन पो सकेको थिएन। भरी हुनु र नपोखिनुको वेदना, त्यसको छटपटाहट म शब्दमा अनुवाद गर्न असमर्थ छु। बिस्तारै समय यस्तो आयो, म स्वयंलाई आफूले पुस्तक लेख्ने कुरा पत्यार लाग्न छाड्यो। सपनाको कागजमा रहरको मसीले लेख्दैमा किताब लेख्न सकिने भए सबै लेखक बन्थे भन्ने साधारण सत्य बुझ्न मलाई वर्षौँ लाग्यो। अनेकौँ पल्ट लेख्न सुरु नगरेको होइन। आधा पेज पनि भरिन नपाउँदै आफूलाई चित्त नबुझेर दर्जनौँ पटक च्यातेँ। घरमा लेख्न सकिन्न भन्दै शान्त ठाउँहरूमा भौतारिएँ। स्थान फेर्दैमा लेख्न सकिन्न भन्ने शिक्षा बाहेक कुनै उपलब्धि भएन। मेरो मनमा गर्भाधान भएको बिना विषय बिना शब्दको पुस्तकले वर्षौँसम्म कुनै आकार नलिएको देखेर म आफैसँग निराश भएँ। लेखनमा दुई बाधा थिए। पहिलो, पुस्तकको विषयबारे मेरो मनको अन्तर्द्वन्द्व। म कहिले राजनीतिक विषयमा लेख्न चाहन्थेँ त कहिले उपन्यास लेख्ने सपना देख्थेँ। अनि बेला बखत आध्यात्मिक दर्शनलाई विषयवस्तु बनाउने जोस चल्थ्यो। सब थोक पेन्डुलम चाहिँ अस्थिर र क्षणिक उत्तेजना बाहेक केही थिएन। हुन त पुस्तकका निम्ति मसँग अनेक विषयवस्तु हुनुपर्ने। म पत्रकारिताको यस्तो स्थानमा वर्षौँदेखि उभिएको थिएँ जहाँ मलाई नयाँ नयाँ आइडिया सुनाउने मानिसको कमी थिएन। सरस्वती हेर्दा पत्रकारिताको अनुभवले मानिसलाई पुस्तक लेखनमा सघाउनु पर्ने हो, तर यथार्थ त्यस्तो नहुने रहेछ। पत्रकारिताले एउटा निश्चित अवधिपछि हामी जस्ता पत्रकारलाई नयाँ सिकाउन बन्द गरिदिन्छ। न भाषा, न शैली, न विद्या, न बुद्धि, न ज्ञान, न त विज्ञान। यो पेसाले नितदिन उही पुरानो सतही राग रटिरहने थोत्रो टेप रेकर्डरमा परिणत गरिदिन्छ धेरै पत्रकारलाई। आफूसँग जोडिन आएका धेरैलाई पत्रकारिताले यताबाट उता, उताबाट यता भौतारिरहने पेन्डुलम बनाएर छाडिदिन्छ। म पनि थाहै नपाई यस्तो पेन्डुलम बन्न पुगेँ जसलाई अस्पताल जाँदा डाक्टरको, एयरपोर्ट जाँदा पाइलटको, बैङ्क छिर्दा धनीमानीको, अदालतको बिल्डिङ अगाडि आउँदा वकिलको, संसद ढुक्दा नेताको र मन्दिर गुम्बाका उकाली ओह्राली गर्दा अध्यात्मका विषयवस्तुमा पुस्तक लेख्ने जोस चलेर आउँथ्यो। जोस जति छिटो आउँथ्यो त्योभन्दा बढी रफ्तारमा बिलाउँथ्यो। म आत्मलाभ शैलीमा लेख्न चाहन्थेँ, तर आफ्ना सबै कमजोरी लुकाएर लेखक कहलिन चाहन्नथेँ, न त तिनलाई सार्वजनिक गर्ने आत्मबल मसित थियो। आफ्नो र परिवारको दाल भात जो गर्ने क्रममा मेरो हातबाट हुन पुगेका सानातिना कर्महरूलाई संसार जगतमा ठुलै योगदान गरे भन्दै आत्मरतिको कागजी पुलिन्दा तयार पार्ने आँट पनि मैले गर्न सकिनँ। जर्ज अर्वेलले भनेका छन्, कुनै पनि अटोबायोग्राफीलाई त्यस बखत मात्र विश्वास गर्न सकिन्छ जब त्यसभित्र लेखकले आफ्ना विषयमा केही लज्जास्पद, डिसग्रेसफुल सत्य उद्घाटित गरेको हुन्छ। अर्वेल मेरा प्रिय लेखक हुन्, तर उनको यो चुनौतीलाई धेर थोर रूपमा भए पनि स्वीकार्ने आँट गर्न मलाई निकै समय लाग्यो। लेखनको दोस्रो बाधा थियो आलस्य। आलस्य मेरो जिन्दगीको अविभाज्य अङ्ग हो। 52मा चल्दै गरेको मेरो जिन्दगीको अधिकांश भाग केही नगरी त्यसै बितेको छ। वेस्टेज अफ ट्यालेन्ट, प्रतिभाको बर्बादी ठान्छे सुषमा मलाई। जीवन सङ्गिनीको कुरा सुन्दा एकछिन त हो क्यारे भन्ने लाग्छ, तर फेरि सोध्छु, मेरो चरित्रमा आलस्य नभएको भए बाँकी रहेको मानिस म हुन्थेँ वा हुन्नथेँ। यस्तै यस्तै तर्क कुतर्कको सहारा लिएर म समय बर्बाद गरिरहेको थिएँ।
तर्क वितर्क कुतर्कको बैशाखी टेकेर मानिसले आफ्नो सही वा गलत जीवनशैलीलाई न्यायोचित ठहर्याउने प्रयत्न त गर्न सक्छ, तर मनभित्र बलेको आगो निभाउन नसक्ने रहेछ। बाहिरबाट हेर्दा म आफ्नो पेसाको सफलतम मानिसमध्ये एक थिएँ। मेरो शैलीका प्रशंसकको सङ्ख्या ठुलै थियो, आलोचक पनि यथेष्ट थिए। वर्षमा हजारौँ मानिस मलाई इमेल लेख्थे। शक्तिशाली पुरुष, रूपवान महिला र धनवान व्यक्तित्व मेरा निम्ति कुनै दूर क्षितिजमा देखिने आश्चर्य र विस्मय नभएर दिनचर्याका सामान्य कुरा थिए। यति हुँदाहुँदै पनि म आफूभित्र खालीपन महसुस गर्थेँ। सब थोक भएर पनि जीवनमा चाहिने मुख्य कुरा नभए जस्तो, अनेक गोरेटोमा हिँडिसक्दा पनि मूल बाटो नपाए जस्तो, आफ्नै मनभित्र कता हो कता हराए जस्तो असजिलो महसुस गर्थेँ म। अनौठो खालीपन मेरो अचेतन मनमा गहिरोसँग लुकेर बसेको थियो। मेरो निम्ति किताब लेख्ने कुराले कागजमा अक्षर छर्ने अर्थ मात्र राख्दैन थियो। म त आफ्नो मनको भारी अक्षर मात्र पोखेर हलुका हुन चाहन्थेँ, मनभित्र बलेको आगो निभाउन चाहन्थेँ। कसैले पढिदेला, लेखकका रूपमा मेरो नाम चल्ला भन्ने आशले मात्र लेख्न चाहन्नथेँ। अन्तर्मनको आनन्द स्वान्त सुखाएका निम्ति लेख्न चाहन्थेँ। तर मेरो मन, वचन, शरीर र पेसा एक आपसमा यति नराम्ररी विभक्त थिए, लेख्न बस्दा मेरो कलमबाट अक्षर झर्दैनथे। म विभक्त नभइकन लेख्न चाहन्थेँ, त्यही लेख्न चाहन्थेँ जो म सोच्थेँ। म भित्र मन, वचन र शरीरमा अलग अलग विभाजित जिन्दगी होइन, एकाकार जीवनको खोज थियो। मन, वचन र कर्मले पुरापुर एकाकार त सन्त मात्र हुन्छन् भन्ने थाहा नभएको होइन। जीवन एकोहोरो रेखामा होइन, प्याजकै पत्र पत्रमा विभाजित छ भन्ने शङ्कर लामिछानेको एब्स्ट्र्याक्ट चिन्तन प्याज नपढेको होइन। यदि सब हुँदाहुँदै पनि म आफ्नै सुरमा हिँडिरहेँ भनौँ या बेसुरमा भौतारिरहेँ। समय बित्दै जाँदा लाग्न थाल्यो, जबसम्म म विभाजित जिन्दगी बिताइरहेको हुन्छु तबसम्म लेखनमा अन्तर्मनको आनन्द आउने छैन, स्वान्त सुखाय उपलब्ध हुने छैन। त्यो उपलब्ध नभएसम्म लेख्न बस्दा मेरो कलमबाट कागजमा अक्षर होइन, औपचारिकता छरिनेछ। म मस्तिष्कले होइन, हृदयको मसीले पुस्तक लेख्न चाहन्थेँ। आज सम्झाउँदा अनौठो लाग्छ, अलिकति लाज पनि लाग्छ। जीवनका धेरै वसन्त मैले हृदयको होइन, आफ्नो मस्तिष्कको सेवा चाकरीमा बिताएँ। जीवनको एक कालखण्डसम्म मलाई आफ्नो मस्तिष्कको क्षमतामा गर्व थियो। अरू धेरै मानिसले पनि हो हो विजय बाबु त यस्तो ट्यालेन्टेड भन्दै मेरो सोचलाई यथेष्ट मलजल नगरेका होइनन्। तर एक दिन यस्तो घटना घट्यो, मेरो जीवनको जगै हल्लियो। करिब 14 वर्ष अघिको कुरा। ती वर्षहरू मेरा निम्ति परम आश्चर्य र दुःखका वर्ष थिए। मेरो दुःखको कुनै शारीरिक वा भौतिक कारण थिएन। बाहिरबाट हेर्दामा वर्षौँदेखि जुन स्थानमा खडा थिएँ त्यहाँ एकैछिन भए पनि बस्न लालायत हुने मानिसको सङ्ख्या सानो थिएन होला। छापा, रेडियो र टेलिभिजन सञ्चार जगतका यी तिनै विधामा जुन सरलता र सहजताका साथ म विचरण गर्थेँ त्यो धेरैका निम्ति आश्चर्य, ईर्ष्या र विस्मयको विषय बन्न सक्थ्यो। एकातिर व्यावसायिक रूपमा त्यो स्थिति, अर्कातिर पारिवारिक रूपले माया गर्नेहरूबाट घेरिएको थियो। यो सब भएर पनि शब्दमा भन्नै नसकिने विचित्र अतृप्तताबाट पीडित थिए। एक दिन एक हिन्दी गीत चाहिँ थियो जीवन, मेरे नैना सावन भादो फिर भी मेरा मन प्यासा। आफूभित्र रहेको पूर्णता भर्नमा वर्षौँ भौतारिए। शक्तिवान, धनवान, रूपवान र बुद्धिमान मात्र होइन, गरिब र निसहाय बीच पनि समय बिताए। चरम निराशाले भरिएका मात्र होइन, पत्याउनै नसकिने साहस, आशा र उपलब्धिले भरिपूर्ण मानिस पनि भेटे। तीमध्ये केही त टेलिभिजन मार्फत देखाए पनि। यी सब घटनाको केन्द्रबिन्दुमा रहेर पनि मेरो मनको शून्यता मेटिएन, भौतारिन रोकिएन, सोचेको ठाउँमा पुगिएन। पुग्न त परै जाओस्, पुग्न चाहेको ठाउँको नाम ठेगाना समेत पत्तो लागेन। भौतारिँदा भौतारिँदा एक दिन मैले आफूलाई बौद्धनाथ पछाडि रहेको सेतो गुम्बामा पाएँ। म त्यहाँ जान घरबाट निस्किएको थिइनँ, बरालिँदा बरालिँदै पुगेछु। गुम्बामा लामाले भने, तपाईँले चोकिनीमा गुरुको दर्शन गर्नुपर्छ। लामाको पछि लागेर म चोकिनीमा रिम्पोचेका अगाडि पुगेँ। उनले मलाई अङ्ग्रेजीमा सोधे, तिमी को हौ? टेलिभिजनमा लामो समय काम गरेकाले होला, काठमाडौँ सहर वा नेपालका कतिपय स्थानमा तपाईँ को हो भन्ने प्रश्न मैले कमै सामना गरेको छु। झर्को मान्दै आश्चर्य र अहङ्कार मिश्रित स्वरमा जवाफ दिएँ, म विजय कुमार हुँ। तिमी विजय कुमार हौ वा विजय कुमार तिम्रो नाम हो? मुसुक्क हाँस्दै रिम्पोचेले सोधेको प्रश्नले मलाई 11,000 भोल्टको झट्का दियो। त्यसअघि म विजय कुमार हुँ अथवा त्यो मेरो नाम मात्र हो भनेर कहिले सोचेको थिइनँ। मेरो मुहारमा छाएको अनिश्चय देखेर रिम्पोचेले भने, तिमी त आफूलाई निकै जान्ने सुन्ने ठान्छौ, मलाई यति मात्र भन, तिमी विजय कुमार हौ वा त्यो तिम्रो नाम मात्र हो? साधारण झैँ सुनिने असाधारण गहिराएको यो प्रश्नका अगाडि मेरो अहङ्कार लज्जावती झार झैँ भयो। खै रिम्पोचे, अहिले यसै भन्न सक्दिनँ, म विजय कुमार हुँ वा त्यो मेरो नाम मात्र हो। केही हतार छैन, आज दिनभरि र रातभरि सोच, भोलि यही ठाउँ यही समय फेरि भेटौँ, प्रश्न उही रहनेछ।
विजयजी, तपाईँ टेलिभिजनमा कसैलाई प्रश्न सोधेपछि उत्तर दिन 30 सेकेन्ड समय पनि दिनुहुन्न। गुरुबाट तपाईँलाई पुरै 24 घन्टा समय बक्सिएको छ। भोलि चाहिँ उत्तर पक्कै लिएर आउनुहोला नि। म चुपचाप कोठाबाट निस्कने बेला त्यहाँ बसेका एक सज्जनले व्यङ्ग्यात्मक स्वरमा भने। कुनै अरू ठाउँ भएको भए मैले त्यो बाजेलाई रुखो स्वरले के पो जवाफ दिने थिएँ होला, तर त्यस दिन चाहिँ आफ्नो पराजित अहङ्कारको घाउमा उसले नुन खुर्सानी छर्केको महसुस गर्दै घर फर्केँ। सारा दिन र राति अबेरसम्म रिम्पोचेले सोधेको प्रश्नको उत्तर खोज्ने असफल प्रयत्न गरेँ। भोलिपल्ट निर्धारित समयमा सेतो गुम्बा पुग्दा मलाई आफ्नो ज्ञानको सीमितता र अहङ्कारको विराटता दुवैका विषयमा धेरथोर महसुस भइसकेको थियो। उत्तर ल्यायौ त? म क्षमाप्रार्थी छु रिम्पोचे, मैले तमाम प्रयत्न गर्दा पनि उत्तर ल्याउन सकिनँ। तिमीलाई आफूलाई क्षमाप्रार्थी होइन, भाग्यमानी ठान्नुपर्छ। भाग्यमानी यस अर्थमा कमसेकम त्यो प्रश्नबारे सोच्ने मौका त पायो। अधिकांश मानिसहरू उनीहरू वास्तवमा को हुन् भन्ने सर्वाधिक महत्त्वको प्रश्नका विषयमा एकछिन पनि विचारै नगरी यो पृथ्वीमा आउने र जाने गर्छन्। तिमीले कमसेकम त्यो प्रश्नबारे विचार त गर्यौ। अब कुनै दिन गुरु रिम्पोचेको कृपा भयो भने उत्तर पनि प्राप्त गर्नेछौ। आऊ यात्राको थालनी गरौँ। जुन दिन मैले यो लामो यात्राको पहिलो पाइला चालेँ, त्यस दिनदेखि मेरा निम्ति संसार बिस्तारै बिस्तारै बदलिँदै गयो। पत्रकारिताले मलाई अरूका दोष पत्ता लगाउन सिकाएको थियो, तर यो नयाँ यात्राको नियम ठिक उल्टो थियो। यहाँ अरूको होइन, आफ्नै दोष मनन गर्ने शिक्षा दिइन्थ्यो। मेरा दोष यति धेरै थिए, तिनलाई पत्ता लगाउन कुनै भारी चिन्तनको दरकार थिएन। यसो हल्का नजर दिए पुग्थ्यो। तर आफ्ना अवगुण हेर्न त मानिस मरेतुल्य हुँदो रहेछ। आँखाको बनोट नै बहिर्मुखी रहेछ। हुन त बिचरा आँखालाई पनि के दोष दिनु। मानिस आफ्ना आँखाले होइन, मनले संसार देख्छ। कतैबरा आँखा र लाचार क्यामेरा झैँ रहेछ। मन भन्ने क्यामेरा पर्सनले जता फर्कायो, जे देखायो, जति देखायो त्यति मात्र हेर्न सक्ने। 2-4 वर्ष अघिसम्म मैले आफू बाहेक अरू सबै मानिसमा दोषै दोष मात्र देख्थेँ। प्राय पत्रकारमा पाइने विश्वनिन्दक प्रवृत्तिको मात्रा मभित्र सामान्यभन्दा धेरै बढी थियो। जति ठुलो विश्वनिन्दक उति नामी पत्रकार। पत्रकारिताका विद्यालयहरूमा मलाई अरूका गल्ती हेर्न सिकाइएको थियो, आफ्ना कमजोरी मनन गर्न होइन। तर 4 वर्षअघि मेरा मूल गुरु नामखा रिम्पोचेले भने, आफ्ना कमजोरी पनि हेर्न सिक, आफ्नो मनले आफ्नै मनलाई हेर्न सिक, यो मन जे गर्दैछ किन गर्दैछ थाहा पाउने कोसिस गर। धेरै प्रयत्नपछि मैले अरूको शरीरमा हात्ती जत्रो दोष देख्ने बेला आफूमा पनि कमिला बराबर गल्ती देख्न थालेँ। आफूले आफैलाई हेर्ने क्रममा मलाई हल्का थाहा भयो, मेरा कमजोरी यथार्थमा कमिला जत्रा साना मसिना छैनन्। जब मैले आफ्नै कमजोरी हेर्ने यात्राको पहिलो पाइला चालेँ, तब अचानक अनायास क्षणभरमा मलाई यो पुस्तकको विषयवस्तु प्राप्त भयो। जुन विषयवस्तु मैले वर्षौँ सोचेर खोजेर अनेक कोसिस गर्दा पनि पाउन सकेको थिइनँ, त्यही विषय एक दिन मलाई बिना कुनै प्रयास फुर्यो। 16 माघ 2065 पछि पुस्तक लेख्नु मेरो बाध्यता बन्यो। त्यस दिन दिउँसो चिया खाँदा खाँदै मैले बिना कुनै पूर्वयोजना डाक्टर उपेन्द्र महतोलाई भने, डाक्टर साहब, म वर्षौँदेखि एउटा पुस्तक लेख्न चाहिरहेको छु। नमचिने पिङको 100 झट्का भने झैँ मैले अनेकौँ बहानामा त्यो काम गरिरहेको छैन। अहिले तपाईँसँग बस्दा बस्दै मलाई यस्तो लाग्यो, एक वर्षसम्म केही अरू काम नगरी किताब मात्र लेख्न बसे एउटा राम्रो पुस्तक लेख्न सक्छु। मेरो समस्या के भने काम नगरी 2-3 महिनाभन्दा बढी जीवन चलाउने पैसा मसँग कहिल्यै हुँदैन। मलाई लाग्छ तपाईँले मलाई एक वर्षका निम्ति आर्थिक चिन्ताबाट मुक्त गराइदिनु भयो भने सायद मेरो सपना पुरा हुने थियो। पुस्तकले पैसा कमाएछ भने फिर्ता गरौँला, केही भएन भने लक्ष्मीको अभावले सरस्वतीको सेवा गर्न सकिनँ भन्ने आत्मगुनासोबाट त मुक्त हुने थिएँ। यो सुनेर उपेन्द्र मुसुक्क हाँसे र एकछिन पनि नअल्मलिकन भने, हुन्छ विजयजी, तपाईँ एक वर्षसम्म अरू केही नगरी आनन्दले किताब लेख्नुहोस्। उपेन्द्रको उदारताले मलाई एक यस्तो भाग्यशाली स्थितिमा पुर्याइदियो जहाँ म वर्ष दिनकै निम्ति रोजीरोटीको कुनै चिन्ता नगरी किताबै लेखेर मात्र बस्न सक्थेँ। तर विडम्बना, मैले रोजीरोटीको चिन्ता नगरी वर्ष दिन बिताइदिएँ, तर लेख्न केही सकिनँ। आर्थिक समस्या रहित हुँदैमा सिर्जना गर्न सकिने भए त हुने खाने जति सबै सर्जक बन्थे भन्ने जीवन्त बोध उपेन्द्रको उदारताले गराइदियो। उपेन्द्र महतोप्रति आभारी छु। उनको आर्थिक सहयोगका निम्ति होइन, यसै पनि उनले मद्दत गर्नुपर्ने र नपर्ने धेरैलाई सहयोग गरेका छन्। म एकजना पुरानो सहपाठीलाई पनि गरेँ, कुनै ठुलो कुरा होइन। उपेन्द्रप्रति कृतज्ञ छु भन्ने त्यो विरलै पाइने अनुभवका लागि छु, जसले मलाई सिकायो भाग्यमा छ भन्दैमा डोकोमा दुध नअडिने रहेछ। त्यो उखान मैले किताबमा कैयौँ पटक नपढेको होइन, उपेन्द्रले भोगाइदिए। सौभाग्य मानिसको घरभित्र आफै जबरजस्ती घुसेर आए पनि पौरख गरिएन भने नतिजा ननिस्कने रहेछ। नतिजा ननिस्केपछि म आफैसित निराश भएँ। आफूमाथि आफ्नै विश्वास उठिसक्दा पनि सुषमाको विश्वास ममाथि कायमै रह्यो। सुषमा मेरी पत्नी मात्र होइन, बेस्ट फ्रेन्ड पनि हो। कुनै पनि पुरुषले एकै स्त्रीभित्र पत्नी र सबैभन्दा असल साथीको मिश्रण प्राप्त गर्नु ठुलो अहोभाग्य हो।
टेलिभिजनले तपाईँलाई दिएको सबैभन्दा ठुलो कुरा के हो? मानिस सोध्छन्। म निसङ्कोच घोषणा गर्न सक्छु, सुषमा नै टेलिभिजनले मलाई दिएको सबैभन्दा ठुलो उपहार हो। सुषमालाई एकताका फिल्म अभिनेत्री अंशुमाला शाही भनेर चिनिन्थ्यो। 2044 सालतिर चलचित्र अभिनेत्रीहरूका विषयमा कार्यक्रम बनाउने क्रममा मैले सुषमालाई पहिलोपल्ट देखेँ। देख्ने बित्तिकै बेहिसाब मन पराएँ। लभ एट फर्स्ट साइट भन्ने शब्दावली मैले किताबमा पढेको होइन, जीवनमा भोगेको कुरा हो। सुषमाले चाहिन् भने अर्को जुनीमा पनि उनैसँग विवाह गर्न चाहन्छु। सायद अर्को जुनीसँग म अलि सुध्रिसकेको हुनेछु। सुषमा आजको आज म यति धेरै तारिफ गर्दैछु। सुषमा जसको आज म यति धेरै तारिफ गर्दैछु, त्यही सुषमाभित्र जीवनको एउटा खण्डमा मैले अवगुण मात्र देख्न थालेको थिएँ। आज इमान्दारीपूर्वक फर्केर हेर्दा आत्मबोध हुन्छ। सुषमाको निर्दोष मुहारमा मैले देख्न पुगेका अवगुणहरू यथार्थमा मेरा आफ्नै दोषहरूको प्रतिबिम्ब मात्र रहेछन्। कतिपय लोग्ने मानिस आफ्नो जीवनका अप्ठ्यारा, असफलता र कुण्ठाका निम्ति अरू कोही नपाएर आफ्नै पत्नी वा घर परिवारलाई दोषी ठहर्याइरहेका हुन्छन्। यो सत्य कसैले मुखले अभिव्यक्त गर्लान्, कोही चाहिँ मनमा नै दोष देलान्, फरक त्यति मात्र हो। मेरो तमाम कमी कमजोरीका बावजुद मप्रति सुषमाको माया प्रवाह चारै ऋतुमा एकै नाश रह्यो। मौसम चाहे बर्खायामको होस् वा सुक्खा, हिउँद आओस् या बसन्त, उसको प्रभाव मैले मौसमअनुसार घटबढ महसुस गर्न पाइनँ। म आफै चाहिँ एक यस्तो मानिस हुँ जसको मुड पल पलमा बदलिरहन्छ। स्वभावका हिसाबले म खहरे खोला हुँ, सुषमा समुद्र हो। सुरुका वर्षहरूमा उसलाई मसँग बस्न सजिलो थिएन। घर बाहिरका मानिसहरूका निम्ति म एक प्रसिद्ध मनमौजी र सन्की मानिस थिएँ भने घरभित्र चाहिँ जिद्दी बच्चा जस्तो। मेरी आइरिस धर्मदिदी ब्रिजिट चर्को आवाजमा भन्थे, सुषमाले घरमा दुई होइन तीनवटा बच्चा हुर्काउनुपर्छ, तेस्रो बच्चा हुर्काउन असम्भव छ, म भए डिभोर्स दिइसक्थेँ। ब्रिजिटले भनेको तेस्रो बच्चा अरू कोही नभएर म नै थिएँ। मेरो सम्बन्धमा ब्रिजिटको भनाइ धेरै अर्थमा साँचो थियो, तर डिभोर्स सम्बन्धमा भने ब्रिजिट प्राविधिक रूपले नै गलत थिए, किनभने ऊ आफै एक असफल प्रेमी थिए। एक रात कुनै राजनीतिक विषयमा पछिल्लो प्रेमीसँग चर्को विवाद भएको भोलिपल्ट उनीहरू सदाका निम्ति छुटिएका थिए। आजभोलि प्रेमीहरू के भयो भने आपसमा जुट्छन् र के भयो भने फुट्छन्, यसै भन्न सकिन्न। जीवनका धेरै उतार चढाव देखेपछि मलाई महसुस भयो, प्रेम भनेको अपेक्षारहित रूपले दिने भावना र क्रियाको नाम रहेछ। मैले यति गरे बापत उसले मलाई कति फर्कायो भन्ने हिसाब किताब मनमा आउने बित्तिकै बुझ्नुहोस्, तपाईँ प्रेममा होइन, कुनै बिजनेस डिलमा हुनुहुन्छ। जब एक जोडी बिना कुनै हिसाब किताब एकअर्कालाई एकोहोरो रूपले दिई मात्र राख्छन् तब भन्न सकिन्छ, वाह क्या प्रेम छ। कुनै अपेक्षा नराखिकन निरन्तर दिई मात्र राखे तत्काल वा भविष्यमा कुनै दिन दिएको भन्दा धेरै गुणा प्रेम स्वचालित रूपले आफै आइपुग्छ। यस विपरीत तपाईँ आफ्नो प्रेमीसँग अपेक्षा मात्र राख्नुहुन्छ र प्रेमी पनि तपाईँसँग माया पाउन मात्र चाहन्छ, दिन जान्दैन भने दुवैको भागमा निराशा बाहेक केही हात लाग्ने छैन। एउटा मगन्तेले अर्को माग्नेलाई के पो दिन सक्छ र? हुन त आजभोलि दुनियाँमा प्रेमको नयाँ परिभाषा आएको छ, जसले भन्छ प्रेम भनेको लिने दिने बराबर हुनुपर्छ। यो सुनेर मलाई हाँसो लाग्छ। मानव प्रेम भनेको अरू केही नभएर लेखापालको ब्यालेन्स सिट हो, जहाँ डेबिट र क्रेडिट बराबर हुन अनिवार्य छ। दिव्य खालिङको एउटा गीत छ, मायाको आधारमा सम्झौता नै हुन्छ, लिनुपर्ने जे छ दिनुपर्ने जे छ त्यो बराबर हुन्छ। नारायण गोपालसँग एक दिन ठट्टा गर्दै सोधे, यो गीत कुनै चार्टर्ड अकाउन्टेन्टले लेखेको हो कि क्या हो? सुनेर मस्त हाँसेका थिए नारायण दाई। एकछिनपछि जवाब दिए, यो एक व्यावहारिक सत्यको गीत हो, पारमार्थिक सत्य, अल्टिमेट ट्रुथ होइन। नारायण दाईको त्यो मस्त हाँसो सम्झेर आज पनि मेरो ओठमा एक मुस्कान स्वचालित रूपमा उत्पन्न हुन्छ। सुषमा मलाई भन्छे, जब जब तिमी मस्त भएर खुसीले मुस्कुराउँछौ मेरो सारा संसार उज्यालिन्छ। सुषमालाई देखेर महसुस हुन्छ, साँचो प्रेम गर्न कोरा I love you भन्ने जस्तो सजिलो रहेनछ। जब प्रेमी कुनै हिसाब किताब नगरी दिई मात्र राख्छ तब न भन्न सकिन्छ, वाह क्या प्रेम छ। कतै पढेको थिएँ, जब तिमी कसैलाई साँचो अर्थमा प्रेम गर्छौ तब उसका कमजोरी र गल्तीका बावजुद ऊप्रतिको भावना फेरिँदैन। मस्तिष्क क्रोधले भरिए पनि हृदयको प्रेम पखालिँदैन, दिमाग ताते पनि मुटु शीतल नै रहन्छ। हुन त यस्तो अवस्था नारी पुरुष सम्बन्धमा विरलै आउन सक्छ। मेरो जीवनमा त्यस्तो विशेष अवस्था आयो भन्ने मूर्खतापूर्ण दाबी म गर्न चाहन्न। स्वीकारोक्ति यति मात्र हो कि त्यो सम्भावनाबाट हामी धेरै कारण वञ्चित भयौँ। सम्भावना थियो तर मेरै कारण त्यो सिर्जनामा परिणत भएन। म आफू जे छु, जस्तो छु र जति छु त्योभन्दा बलियो हुन सकिनँ भनेर सुषमाले मलाई कहिल्यै दोष लगाइन। मैले चाहिँ सुषमा जे जस्ती र जति छे त्यसैमा खुसी नमानेको अवस्था पनि आयो। प्रेम मेरा निम्ति लिने विषय थियो, सुषमाका निम्ति प्रेम दिने भावना थियो। आजसम्म कुनै पनि क्षण सुषमाले मलाई यो भनिन, मैले तिमीलाई यति धेरै माया दिएँ, तर खोइ तिमीले के दियौ र? यो पुस्तक मेरा गुरुहरूको आशीर्वाद, सुषमाको प्रेम, उपेन्द्र महतोको उदारताबाट उत्पन्न भएको त्रिवेणी हो। यो त्रिवेणी सरल प्रवाहमा बगेको छ। यसमा समेटिएका अनुभव व्यक्तिगत चाहिँ देखे पनि समाजको एउटा ठुलो हिस्साले त्यसमा कतै न कतै आफ्नो छाया देख्नेछ। नयाँ र पुराना दुवै पुस्ताले यो कृतिमा कतै न कतै आफूलाई पात्रका रूपमा पाउनेछन्। धेरैलाई थाहा छ, मैले सारा जीवन टेलिभिजनमा प्रश्न मात्र सोधेँ। अनेकौँ पृष्ठभूमिका अनगिन्ती मानिसलाई असङ्ख्य प्रश्न सोधेँ। प्रश्न सोध्नु बाहेक मैले जीवनमा केही गरे जस्तो लाग्दैन। काम, क्रोध, लोभ, मोह, अहङ्कार यी पाँचै मानवीय प्रवृत्तिसँग नित्रुक्कै भिजेका प्रश्नहरू सोधेँ। यी प्रश्न सोध्ने क्रममा जे जति उत्तर पाएँ ती उत्तरको वर्षाले मेरो मन जमेर पोखरी भएको छ। यस्तो तलाउ जसको पानी निकास नभएर मलाई उकुस मुकुस भएको छ। सारा जीवन मैले प्रश्न मात्र सोधेँ, अब उत्तर दिन चाहन्छु। मेरो मनको पोखरीमा जमेको पीडालाई पुस्तक रूपी निकास दिएर अलिकति हलुका हुन चाहन्छु। धेरै वर्ष पोखरी भएर बिताएँ, बाँकी जीवन नदी भएर बाँच्न चाहन्छु। गोपाल योन्जन भन्थे, भरी छु साथी, म त भरी नै भरी छु, बग्नै नपाई पो पोखरी सरी छु। गोपाल योन्जन यो पनि भन्थे, बग्नुपर्छ है विजय भाइ, बग्नुपर्छ। तालबाट नदी र नदीबाट समुद्र बन्नुपर्छ, त्यसका लागि बग्नुपर्छ। आज यस बखत म तालबाट नदीमा रूपान्तरित भएको अनुभव गर्दैछु। सोच्दैछु गोपाल योन्जन बाँचेका भए कति खुसी हुन्थे। अनियन्त्रित मदिरापानको बेहोसीमा डुबेको मेरो जीवन कथाबाट सुरु भएको यो पुस्तक त्यत्तिकैमा सकिँदैन। मदिराको बेहोसीभन्दा धेरै गुणा खतरनाक यो जीवनप्रतिको बेहोसी, जीवन बाँच्ने कलाप्रति अज्ञानता। जीवन बाँच्ने कला धेरथोर जानियो भने तमाम अभाव र अप्ठ्याराहरूबीच पनि सार्थक जीवन बाँच्न सकिन्छ। जीवन बाँच्ने कला सिकिएन भने सांसारिक वैभव र सफलता पाएर पनि व्यक्तिको जीवन निरर्थक हुन सक्छ। समाज र हाम्रो शिक्षा पद्धतिले सफलताको जुन परिभाषा दिन्छ त्यो परिभाषा आधारभूत रूपले नै अधुरो छ। परिभाषा पुरै गलत नहोला, तर अधुरो छ। मेरो पेसाले मलाई अनेकौँ क्षेत्रमा सफल मानिसलाई नजिकबाट हेर्ने मौका दियो। हरेक चम्कने वस्तु हिरा नहुने रहेछ। बाहिरी तिरिमिरीले मात्र जीवनलाई साँचो अर्थमा नचम्काउने रहेछ। आजको दिनमा मैले नेपालका सबैभन्दा दुखी मानिसको सूची बनाउनु पर्यो भने त्यसमा समाजले ठुलो र सफल ठानेका विभिन्न पेसाका मानिसको बाहुल्य हुनेछ। हामी अधुरा छौँ, त्यसकारण दुखी छौँ। हामी दुखी भएकाले अधुरा भएका होइनौँ, अधुरा भएकाले दुखी भएका हौँ। अधुरा यसकारण छौँ किनभने जीवन बाँच्ने कलाप्रति बेहोस छौँ। तपाईँको हातमा आज जे छ त्यो कुनै दिन मैले लेख्ने रहर गरेको नामी दामी पुस्तक नभएर नितान्त सरल, साधारण र जीवनोपयोगी विषयवस्तु बोकेर आएको छ। जीवन आधारभूत रूपले सरल रहेछ। हामी नाना थरी अनावश्यक उपद्रवको दङ्गुर आफ्नो मन मस्तिष्कमा जम्मा गरेर जीवनलाई बेकारमा जटिल बनाउन खोज्दा रहेछौँ। यति साधारण सत्यबोध गर्न मलाई त्यत्तिका वर्ष लाग्यो। हुन त म यो सारा पुस्तक आफूले भेटेका ठुला भनिने देशी विदेशी राष्ट्राध्यक्ष, प्रधानमन्त्री, मन्त्री, विपक्षी र विद्रोही नेता, कार्यकर्ता आदिका विषयमा पनि लेख्न सक्थेँ, अथवा सेक्सी विषयवस्तु ठानिएका धनवान, रूपवान, शक्तिवान, बुद्धिमान, नैतिकवान, अनैतिकवान, स्त्री पुरुषका प्रसङ्गले हरेक पाना सहजै रङ्ग्याइदिन सक्थेँ। त्यस्ता प्रसङ्ग यो पुस्तकमा छँदै छैनन् भन्ने होइन, छन्, तर प्राथमिक होइन, द्वयम भूमिकामा, प्राइमरी होइन, सेकेन्डरी रोलमा। संसारका अधिकांश मानिस चाहिँ मलाई पनि धेरै कालसम्म जीवनमा कुन कुरा प्राथमिक हो र कुन कुरा द्वयम हो होसै भएन। पहिला जे जरुरी छ त्यो काम गर, त्यसपछि जे सम्भव छ त्यो गर भन्ने बोध त मेरो जीवनमा भर्खरै पो प्रवेश गर्दैछ। जीवनको एक कालखण्ड मदिराको बेहोसीमा बिताए। आजभोलि जीवन बाँच्ने कलाप्रतिको बेहोसीसित सङ्घर्ष गर्दैछु। कसैले पठाएको एउटा कार्डमा लेखिएको थियो, जीवन कठोर से कठोर शिक्षकभन्दा पनि कठोर हुँदो रहेछ। शिक्षकले पहिला पाठ पढाउँछ अनि मात्र जाँच दिन्छ। मलाई त जीवनले पहिला जाँच लियो अनि पाठ पढायो। मेरा अनुभव पनि कार्डमा लेखेका अक्षरसित बिल्कुलै मिल्दाजुल्दा रहे। म ती भाग्यशाली मध्ये परिनँ जसले जिन्दगीबाट पहिला सिक्ने अनि जाँच दिने मौका पाए। यस अर्थमा मैले उल्टो बाँचेँ। हुन त मार्गरेट यङले दशकौँ अघि नलेखेकी होइनन्। धेरैजसो मानिस जीवनलाई उल्टो दिशाबाट बाँच्ने प्रयास गर्छन्। फेदबाट नबाँचेर टुप्पोबाट जिउने प्रयत्न गर्छन्। उनीहरू ठान्छन् कि धेरै वस्तु, धेरै पैसा र धेरै नाम भएपछि उनीहरू खुसी हुनेछन्। यथार्थ यसको ठिक उल्टो छ। मानिसले सर्वप्रथम आफू त्यो हुन सक्नुपर्छ जो उसको वास्तविकता हो। त्यसपछि मात्र आफूले गर्नुपर्ने कामको कुरा आउँछ। म चाहन्छु मेरा सन्तान सारांशिका र सारांशको नयाँ पुस्ताले जीवनलाई म चाहिँ टुप्पोबाट नबाँचेर फेदबाट बाँचोस्। नाम, दाम, यौवन र कुलतको मायाजालमा फसेर आफू हुनुको अर्थ एसेन्स अफ बिइङ नबिर्सोस्। हुन त मलाई थाहा छ हरेक नयाँ पुस्ताले आफ्नो बाटो आफै तय गर्छ।
कोही चलन चल्तीको मार्गमा हिँड्न रुचाउलान्, कोही आफै बाटो खनेर अगाडि बढ्लान्। त्यति थाहा हुँदाहुँदै कुनै आम अभिभावक झैँ म पनि आफ्ना छोराछोरीले सामना गर्नुपर्ने संसारका चुनौतीको सही वा गलत पूर्वानुमान गरेर बेला बखत झसङ्ग हुन्छु। झसङ्ग हुन्छु, किनभने आजको नयाँ पुस्ताले सामना गर्नुपर्ने डिस्ट्र्याक्सन, चुनौती र सम्भावनाको तीव्रता अभूतपूर्व छ। आकर्षण वा विकर्षणका जति धेरै साधनको सामना अहिलेको पुस्ताले गर्दैछ, त्यो मानव इतिहासमा कहिल्यै भएको थिएन। यति धेरै विविधता भएका बजारी ग्याजेट र विचार यसअघि पृथ्वीमा कहिल्यै एकत्रित थिएनन्। कम्प्युटरको एक क्लिकमा उपलब्ध सामाजिक सञ्जालको चक्र यति वेगले कहिल्यै घुमेको थिएन। घुमाएको वेग यस्तो तीव्र छ, सम्झने बित्तिकै रिङ्गटा लाग्छ। बाटो फेला पार्नुभन्दा हराउन धेरै सजिलो। त्यसैले त हामी खोजी मात्र रहन्छ, भेट्टाउँदैनौँ केही। जीवनमा कति धेरै ताल्चा र यति थोरै साँचो, लेखिका सारा डेसन भन्छन्। यस्तो द्रुत वेगको जीवनयात्रामा उत्पन्न हुने रिङ्गटाबाट बच्न मानिस पहिला त्यो हुन जरुरी छ जो उसको वास्तविकता हो। ऊ हुनुको अर्थ हो उसको बिङ हो। जीवनलाई टुप्पोबाट नबाँचेर फेदबाट जिउने बोध हो। जसो जसो पुस्तकका पाना थपिँदै गए, केही यस्ता कुरा लेख्न बाध्य भए जो लेखुला भनेर कहिले सोचेको थिइनँ।